एकजना किसान, अलिक पहिलेको कथा हो यो, बजार गएछन् मेला हेर्न पहिलो पटक। गाउँको गोठाला मान्छे किसान, अलिक पहिले जमानाको कथा हो। मेला हेर्न गएछन्। मेला हेर्दै जाँदा हेर्दै जाँदा एउटा ऐना बेच्ने ऐनाका व्यापारीको दोकाननिर पुगेछन्। पुगेपछि झट्ट ऐना देखिएछ, ऐनामा मान्छे देखियो, आफै देखिएका छन्। उनले पहिलोपटक ऐना देख्दैछन्। अनि मान्छे देखिएपछि भाइ राम राम भनेछन्। अब ऐनामा उसले पनि हात जोड्यो, राम राम भने चाहिँ गर्यो, आहा कति राम्रो मान्छे भनेछ, हेरेछ। अनि साउजीले भनेछ लाने हो, मान्छे पनि बेत्ता रहेछ नि त यहाँ सोचेछ उसले। कति हो मूल्य भनी सोधेछ, 2 रुपियाँ। ए 2 रुपियाँमा गजब। फेरि राम राम भनेर हेरेछ, राम राम, मुसुक्क हाँसेछ, ऊ पनि हाँसेछ। यति राम्रो मान्छे 2 रुपियाँमा किनेर लानुपर्छ, भएन। साथी पनि खासै थिएन, लैजान्छु भनेर 2 रुपियाँमा त्यो ऐना किन्यो। उसले मान्छे किने सोचिरहेछ, उसले ऐना बेचे सोचिरहेछ। घरमा लियो, बाटोमा पनि बार बार हेर्दो रहेछ ऐनासँग, मुसुक्क हाँस्दो रहेछ, ऊ पनि हाँस्ने भयो, यति राम्रो मान्छे पाइयो त हो 2 रुपियाँमा। बडा राम्रो भजन छ, कृषक एक सिसाले घर आयो, अपनो सो प्रिय साथी पाके हेरी हेरी हर्षायो, कृषक एक सिसाले घर आयो। आफ्नो जस्तो साथी पाएर हेर्दै हेर्दै बडा हर्षायो, खुसी भयो, घरमा गयो। अनि बैठक कोठा हुन्थ्यो पहिला है, बैठक कोठामा त्यो सिसा झुन्ड्याएछ। भित्र गयो, खानापिना खायो, फेरि बैठकमा आयो, ऐना हेऱ्यो, कस्तो राम्रो साथी, न खान चाहिएको छ न सुत्न चाहिएको छ, जहिले हाँसिलो छ, खुसी छ भनेछ, मक्ख भयो। 2-3 पटक हेरेछ। उसकी श्रीमतीलाई लागेछ आज यो 2-3 पटक बाहिरभित्र गरिरहेछ, बाहिरभित्र गरिरहेछ, के गरिराखेको छ यो। ऊ कामतिर गएपछि श्रीमती गइछन्, कहाँ हेरेछ भनेको हेरेको त तरुनी पो देखिछन् उनले। ओहो, कुरा यहाँ यो पो रहेछ, त्यसकारण 3-3 4-4 खेप यो बाहिर आउँदो रहेछ। हेर्न राति पनि किन आयो भनेको त कुरा यस्तो रहेछ। धन मन धन दर्पण पेवारे, दिन में केतिक बार निहारे, बार बार नतमस्तक होके बैठक में लटकायो, कृषक एक सिसाले घर आयो। अनि ती अब समस्या पो, धन्न मेरो लागि सौता पो ल्याएर आएको रहेछ यसले भनेर युँ हात गरिछन्, उसले पनि युँ गर्यो हैन, दाँत किटकिट्याइछन्, उसले पनि दाँत किटकिट्यायो। आहा, अब रुन थालिछ। सम्भ्रम चली आई घरवारी, सनमुख सुन्दर नारी निहारी, आए गई सौत हमारी, क्रोध हृदय में छायो, कृषक एक सिसाले घर आयो। अब सौत आई भनेर क्रोध भयो, अब के गर्ने, साह्रै रिस उठ्यो, आँखा किट्दै रुँदै अब भन्छन् भाग पडी बस मै न रहूंगी, विष खाऊं या डुब मरुंगी, धाई सासु बहुरानी ने कैसो रुदन मचायो, कृषक एक सिसाले घर आयो। अब म जान्छु, बस्दैन यहाँ, कि विष पिउँछु कि डुबेर मर्छु भनेपछि सासु आइछ, के भयो तँलाई, हेर्नु न त्यहाँ सौता ल्याएर पो राखेछ तिम्रो छोराले। यस्तो त थिएन, सोझो थियो छोरो मेरो, सौता ल्याएर राखेको छ, खै कस्ती छे। सासु आमा हेर्न गइछन्, बुढी छे। है तेरिका, के भने कि तिमीले यस्तो। आई चली सास तत्क्षण में, वृदा देख बढी दर्पण में, अरे बाबरिया बुढिया पर मेरो लाल लुभायो, कृषक एक सिसाले घर आयो। हत्तेरीका, के कुरा गरेकी, यस्ती बुढी देखेर काहीँ मेरो छोरा त्यस्तो लोभ लुभाउने हुन्छ? आमा हो, आमा सरीको मान्छे सेवा गर्न ल्यायो होला, चुप लाग भनिछन् सासू। लौ कस्तो कुरा गरेको, बुढी कहाँ छ त्यो, तरुनी छे।
अब सासू गएर हेर्छ तरुनी, के बुढी, बुहारी गएर हेर्छ तरुनी। अब सासू बुहारीको लडाइँ हुन थालेछ फेरि। त्यतिले शान्त भएको छैन, फेरि बुढा आएछ सासू ससुरो, के भो किन लड्की तिमी आज यसरी? सासू बुहारी कहिल्यै लड्दैन थिइन् भनेपछि बुहारीले पनि हेर्नुहोस् तपाईँको छोराले सौता ल्याएर राख्यो मेरो लागि। ए होइन होइन बुढी आमा यो भन्दै रहेछ। के भनेको तिमीहरूले? एउटीले बुढी भन्छ, एउटीले सौता भन्छ, खै हेरौँ भने बुढो हेरेको, लामो दारी पालेको फुलेको बुढो देखेछ उनले। बोला ससुर अरे मूर्खाओ, धर्के मानो देह लजाओ, लाज मान तिमीहरू अब। मर्न गई तुम नारी पुरुषों का भेद न पाओ। नारी र पुरुषका पनि भेद छैन तिमीहरूलाई। मर गई तुम नारी पुरुषों भेद न पाओ, धरके मानो देह लजाओ, कृषक एक सीसाले घर आयो। यो त बुढो मान्छे हो, तिमीलाई नारी पुरुषको पनि भेद आज बिर्स्यौ, रिसाउन थालेछ। अब ससुरो गएर हेर्छ बुढो दाढीवाला, आश्चर्य भयो। त्यतिकैमा छोरा आएछ, लु आयो आयो, अब यही भन्छ यसले, कहाँ कसलाई ल्याएर आयो? अनि कसलाई ल्यायो भने अरे भाइ साहब हुनुहुन्छ उहाँ त बडो सुन्दर साथी हो मैले ल्याएको भन्छ उसले। कहाँ साथी हो, त्यहाँ त सुन्दरी छ, आज बुहारी उफ्रेकी छ। एकले एकातिर तान्यो, अर्कोले अर्कातिर तान्यो, हातबाट छुटेर फुटेछ, सकियो। अब के हेरौँ, अब गल्ती कसैको छैन है त्यहाँ, सबैले ठिक देखिया हो, देखेको सबैले ठिक हो, तर सही कसैको पनि होइन। फेरि समस्या यो हो कि हामीले चिज यो ऐना शास्त्र हेरेका छौँ, यसको महत्त्व जानेका छैनौँ, आफ्नो आफ्नो अर्थ लगाएर हिँड्यौँ। नदीको गहिराई कति छ भने थाहा पाउनलाई त्यो नदीमा एक डुबुल्की मार्न पर्ने हुन्छ, होइन भने सक्यो। अब हामी यो संसारको खिचातानीमा तेरो मेरो यो अर्काको भन्ने कुरामै व्यस्त छौँ। एक दिन सब छोडेर जानु छ भन्ने कुरा बिर्सेका छौँ, थाहा छ भन्छौँ, फेरि अर्कालाई सम्झाउने बेला परोपदेशे पाण्डित्य, अर्कालाई भन्ने ए किन गर्छस्, एक दिन छाडेर जाने न हो, दुई दिनको जिन्दगी भन्छ, भरे आफूले अँगालो मारिराखेका हुन्छ, अर्कालाई भन्छ आफूले अँगालो मारिराखेको हुन्छ। त्यस्तो खालको प्रवृत्ति छ। त्यो भएर आफ्नो धर्म संस्कृति सबैभन्दा ठुलो भनेको धर्म। धर्म बेच्ने बेचुवा काटेर नुनचुक हालेर चौरामा राख्दा पनि त्यसलाई त्यो दण्ड पुग्दैन, जो धर्म बेचेर अर्काको धर्म अपनाउँछ त्यो दण्डले पनि उसलाई पुग्दैन। तर के गर्ने, सबले आज त्यही गरिरहेका छन्।